देउवाकी पत्नी आरजु राणा घरबाटै रंगे हात पक्राउ। देउवा खतरा आक्रोशमा रबि बालेनले पिटे तहल्का। सभापति देउवाले किन राखे केन्द्रीय समिति बैठक लाइभ गर्ने प्रस्ताव? ललिता निवास प्रकरणमा मुछिएका नेताहरू निलम्बन, काङ्ग्रेस रूपान्तरण अभियानको माग। गत वर्ष 760 जना विरुद्ध अदालतमा भ्रष्टाचारको मुद्दा 1 अर्ब 77 करोड बढी बिगो माग दावी। आफ्नो निवास धुमारहीमा सोमबार अपराह्न बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा सभापति देउवाले केन्द्रीय समिति बैठक लाइभ गर्ने प्रस्ताव गरेका सहमहामन्त्री महेन्द्र यादवले हामीलाई बताएका छन्। मंगलबार दिउँसो 1 बजे बस्ने केन्द्रीय समिति बैठकको लाइभ हुने सम्भावना रहेको यादवले बताए। उनले भने पार्टी बैठकमा कुरा सबै बाहिर गइहाल्छन्, त्यसो गर्नुभन्दा पार्टीको फेसबुक पेजमा बैठकको लाइभ नै गरौँ, टिभीलाई पनि बैठक लाइभ गर्न दिउँ भनेर सभापतिज्यूले भन्नुभयो। विगतमा देउवाले पार्टी बैठकमा उठेका कुरा हुबहु मिडियामा आउने गरेको भन्दै बैठकमा कुरा नलिन आग्रह गरेका थिए। तर बैठकमा उठेका विषय मिडियामा आउन नरोकिएपछि देउवाले केन्द्रीय समिति बैठकको लाइभ गर्ने प्रस्ताव राखेको उनी निकट नेताहरू बताउँछन्। सभापति देउवाको बैठक लाइभको प्रस्तावमा धेरै नेताहरू सहमत भएको पूर्व महामन्त्री शशाङ्क कोइरालाले बताउनु भएको छ। भोलिको केन्द्रीय समिति बैठक लाइभ गर्ने बारे छलफल भयो, धेरै व्यक्तिहरू लाइभ गर्न सहमत हुनुभयो कोइरालाले भने। केही नेताले भने लाइभ हुँदा नेताहरूले मनदेखि बोल्दैनन् भनी विषय राखेको कोइरालाले बताए। भोलि लाइभ गरौँला र समीक्षा गरेर अघि बढ्ने कुरा भएको छ। भोलि सायद लाइभ हुन्छ, त्यसको प्रक्रिया हेरेर निरन्तरता दिने कि नदिने निर्णय हुन्छ उनले भने। बैठक लाइभ गर्ने देउवाको प्रस्तावमा फरक फरक धारणा आएको सहमहामन्त्री फरमुल्लाह मन्सुरेलले बताएका छन्। सभापतिले केन्द्रीय समितिको बैठक लाइभ गर्न प्रस्ताव गरेको छ। यसमा फरक फरक विचार बैठकमा आएका छन्। लाइभ गर्ने बारे भोलि सभापतिज्यूले भन्नुहुन्छ। काङ्ग्रेस रूपान्तरण अभियानले नक्कली भुटानी शरणार्थी र ललिता निवास लगायत प्रकरणमा मुछिएको नेताहरूलाई कारवाही गर्न माग गरेको छ। रूपान्तरण अभियानले मंगलबार मुख्य सचिव कृष्णप्रसाद पौडेल मार्फत सभापति देउवा र शेरबहादुर देउवालाई बुझाएको सुझाव प्रतिवेदनमा भ्रष्टाचारमा मुछिएका नेताहरूलाई निलम्बन गर्न माग गरेको हो। नक्कली भुटानी शरणार्थी, ललिता निवास लगायत भ्रष्टाचार काण्डमा मुछिएका पार्टीका नेता र सदस्यलाई तत्काल निलम्बन गर्नुपर्छ। प्रतिवेदनमा भनिएको छ, अख्तियार दुरुपयोग र भ्रष्टाचारका घटनाहरूका छानबिनमा पार्टीले सहयोग गर्नुपर्छ। पूर्व गृहमन्त्री समेत रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा कारागारमा छन्। उनलाई निलम्बन गर्ने कि नगर्ने भन्नेमा काङ्ग्रेसभित्र मतभेद छ। रूपान्तरण अभियानले भ्रष्टाचार तथा अख्तियार दुरुपयोगमा दोषी ठहरिएका व्यक्तिहरूलाई जति उच्च पद उति बढी सजायको व्यवस्थापन गर्न समेत माग गरेको छ।